यो आन्दोलनलाई चाहिँ पोजिटिभ दिशामा लिनका निम्ति यो गठबन्धन चाहिँ उपयुक्त हो भन्ने निष्कर्ष निकाल्यौँ, त्यसै अनुसार अगाडि बढ्यौँ।
हिजोको तुलनामा प्रचण्डले चाहिँ कुनै बेला नेकपा एकीकृत समाजवादीलाई खोलोतर्यो लौरो बिर्स्यो गर्नुभयो नि, त्यसको पैँचो स्वरूप त तपाईँहरू त आक्रामक त बन्नुभयो होइन?
यस्तो हो।
पटक पटक तपाईँहरूले झट्का दिइरहनु भएको थियो।
होइन, यस्तो कुरा के हो भने अब सँगै खाँदाखेरि, एउटै थालीमा खाँदाखेरि झुटो पनि पर्न सक्छ। अब सँगसँगै हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलि ठोक्किने पनि स्थिति हुनसक्छ होइन।
दुई पटक धोकाधडी त हुनै खोज्या हो नि होइन त्यो बेला?
अब त्यो बेला त्यो पनि हामीले आलोचना गऱ्यौँ। हामीले तपाईँहरू यसरी जाने कुरामा एक्लै हिँड्ने, हामीसँग सरसल्लाह नगर्ने तरिकाले जो जानुभयो यो बेठी भयो भन्दाखेरि उहाँले आत्मालोचना गर्नुभयो। आत्मालोचना गरिसकेपछि अब यो कुरालाई बिर्स्यौँ, विगत कुरा बिर्स्यौँ होइन।
त्यसका लागि त प्रधानमन्त्रीज्यू माहेर नै हो नि, अब त्यो त भन्नै परेन।
होइन, ठिक छ त, अब त्यसको त अर्को औषधि पनि थिएन, हुने कुरा त भइसकेको थियो।